साथीहरू, हामी चाहिँ यहाँ पानी भर्दैछौँ है, बिहानको टाइम छ। टडाक। हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ मिक्स ब्लगरमा। अनि बिहानको टाइम छ अनि हामी चाहिँ पानी भरिरहेको छौँ। अनि धेरै पछि चाहिँ भ्लग सुट गर्दैछु है साथीहरू, हेरेर सपोर्ट गर्नुहोला। अनि आजको मौसम चाहिँ हेर्न सक्नुहुनेछ। अनि मेरो हालत हेरेर हेर्न सक्नुहुनेछ, मौसम चाहिँ चिसो छ। राजेश दाई, यहाँ हेर्नु त, मासतिर मात्र जाड, तलतिर जाड नलाग्या हो। ल साथीहरू, मेरो हालत हेरेर सक्नुहुन्छ, यहाँ जाडो चाहिँ बढिसकेको छ अनि मलाई रुगा पनि लागिरहेको छ, अनि त्यही भएर। ल साथीहरू, हाम्रो टक्क यहाँ लसुन रोपिसकेको छौँ। पिछला भ्लगमा हेर्नुभयो होला नि हजुरहरूले, लास्ट भ्लगमा। अनि हो र, यहाँ चाहिँ हामीले धनियाँ छरिदियौँ। अनि यहाँ चाहिँ के भन्छ है, पालुङ्गाको साग, अनि त्यहाँ चम्सुर, अनि त्यहाँ चाहिँ रायोको साग है। हिजो भर्खरै छरेको है। यसमा चाहिँ के गर्नु, कुकुर र कुखुराले केही राख्दैन साथीहरू, तैपनि अब यसो बाँझो के राख्नु भनेर है। अब उतातिर पनि अलि पछि रोप्छौँ हामी केही केही, त्यो मखमली फुलहरू रोपेको छ नि त्यहाँनिर। अब त राजेश दा, यो मखमली फुल त माला उनेर राख्दा नि बिग्रिँदैन है, सुक्दैन। कहिले नओइलाउने भएर त अनि मखमली फुल जस्तै होस् भन्छ, थाहा छैन हो भने सुक्छ अरे। अब मखमली फुलको नि माला उनिराखेपछि यो नि बारी स्याङ्ग हुन्छ। अनि टक्क यो खनेर अनि के के रोप्नुपर्छ नि त। र हाम्रो तरकारीमा चाहिँ लौका कत्रो बढेको छ हेर्नु न, लौका पनि फेरि यो यतै फलेको लौका है साथीहरू, तल्लो घरमा फलेको लौका। अनि हामीलाई पनि तरकारी खान दिनुभएको। साथीहरू, म चाहिँ टक्क अब पानी सानी थाप्नतिर लागेँ भाँडासाँडा मस्काएर। साथीहरू, हाम्रो चाहिँ अब चिया ब्रेक, चिया पाक्दैछ है। अनि यहाँ लौका भइसकेको छ कटिङ, अब चाहिँ पकाउनुपर्छ। लिनु राजेश दाइ चिया। ल साथीहरू, 8 बजे अनि टक्क घाम लागिसक्यो। हाम्रो यता छिटै घाम लाग्छ, बेलुकासम्म घाम पनि आउँछ है। निताको त के काम है साथीहरू, मासु मिसाएर चाहिँ बनाउने छौँ है। राँगाको मासुसँग, के अरे, राँगाको मासुसँग लौका, लौका। ए।
ले साथीहरू, मैले यहाँ अब हालेँ हरियो खुर्सानी अनि प्याज।
फेरि हिलो होला।
समाउनु त एकचोटि पाइप। पानी नि यहीँ हालिदिनु पखालेको लु भयो गर्नु। यो साथीहरू, यहाँ हालेँ मैले बेसार अनि यो जिरा र धनियाँको पाउडर। त्यसपछि यहाँ हालिदिन्छु गोलभेडा। यो चाहिँ अघि पिसेको अदुवा लसुन खुर्सानी। अब चाहिँ लौका हाल्नेछौँ है। यो साथीहरू, यो चाहिँ लौका। चिया सेलाइसकेँ साथीहरू, किनकि पानी भर्ने काम पनि छ आज, त्यही भएर हतार हतार। अब अलिकति नुन राख्छु साथीहरू, अनि छोपेर पकाउने छु। यो साथीहरू, मैले चाहिँ पानी सानी थापेँ अनि भित्र खाना बसालिराखेको छु। अनि हिजो साग छरिदिएको थियो, डल्ला फुटाएको थिएन, त्यही चाहिँ अब टक्क फुटाइदिनु पऱ्यो है। यसमा चाहिँ मैले तोरी, तोरी होइन, रायो, पालुङ्गा, चम्सुरहरू छरिदिएको छु। टक्क हल्का हल्का डल्ला फुटाएर छोप्नुपर्छ, त्यही भएर छोप्दैछु यहाँ। लौ डन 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 डन। साथीहरू, टाइम चाहिँ 10 बज्न लाग्यो अनि खानासाना खाँदैन नबियन्स र म चाहिँ स्कुल हिँड्यो है। नबियन्सले स्कुल पुऱ्याउनु पऱ्यो। हिजो चप्पल पनि हराएछ स्कुलमा, जुत्ता स्याहार्न सक्दैन, गाह्रो हुन्छ। अब खोजिदिन पऱ्यो, भेट्छ कि भेट्दैन। बाई गाइज भन्नु।
Bye guys.
धेरै पढ्नुहोस् ल भन न।
धेरै पढ्नुहोस् है।
म जस्तै। साथीहरू, खानासाना खाएर मेरो चाहिँ अब यसो मेसिनतिर छ काम। यो सुरुवाल सिलाउँदैछु म अनि सबै भइसकेको छ, इलास्टिक सिलास्टिक सब हालिसकेँ। अब यो मोता बनाउने छ अनि साइडको सिलाइ छ। यहाँ चाहिँ मैले बुकरम काटेर राखिसकेको छु। अब यो मोता चाहिँ बनाउँछु अनि त्यसपछि साइडको सिलाइ अनि हाम्रो सुरुवाल चाहिँ रेडी हुनेछ है साथीहरू। अनि सेम छ यो सुरुवाल, यो कुर्ता। कुर्ता त झन् मैले छोएको पनि छैन। अब लाग्न पर्यो कामतिर। टाइम पनि भइसक्यो 12:30। ल गाइज, भेटौँला हस्। ल साथीहरू, अब चाहिँ म स्टिच गर्छु अनि कस्तो बन्छ देखाउने छु है। आज स्टिच गरिसकिएछ भने अरू अरू काम पनि छ, हो त्यो चाहिँ आज नै दिनुपर्ने, बिस्तारै दिँदा पनि हुन्छ यो चाहिँ। अनि यस्तै बित्छ मेरो दिन, अनि मानो खाने दिन पचाउने काम मात्रै हो है साथीहरू। नबियन्स, कति पढेर आयो स्कुलमा? यता हेर न। हेलो गाइज भन न। ल साथीहरू, कोकको सित्तैवाला गिलासमा बेलुकाको चिया। अनि यहाँ चाहिँ छरबुट्ट बनाएको छ भुटीमा खाने घिउ भात। मिठो छ? मिठो छन्? होमवर्क लेख्ने ल माम खाएर।
नाइ।
नपढ्ने? के बन्ने ठुलो भएर? के बन्ने भन त? भेडे?
चोर।
चोर बन्न पनि पढ्न पर्छ त। हो हो।
होइन।
हो हो।
होइन।
सोध त गाइजहरूलाई, हो कि होइन गाइज भन त। ए साथीहरू, हाम्रो चाहिँ बेलुकाको टाइम छ अनि यहाँ मैले साग पखालिसकेको छु। अब चाहिँ साग र आलु पकाउने छ है डिनरमा। ल है, मेरो यहाँ साग पाक्दैछ अनि यो भात is ready. मरे मरे मरे। ओइ।
झन्डै है त साथीहरू, घोप्टे। सँगसँगै हाम्रो नमियान होमवर्क गर्दैछ है। है ल, यहाँ के आउँछ अरे लेखिदेऊ त लु। फलफुल फपछि के आउँछ?
के हो?
ल भन त। ल।
ओइ।
ए गुड। त्यसपछि के आउँछ? बज भएपछि त्यसपछि के आउँछ भन?
कुचन बाबा।
लेख लु। कति टाढा पुऱ्याएको। त्यहाँपछि हो, त्यहाँपछि के आउँछ? भालु भएपछि के आउँछ?
भालु भएपछि झन्डा छ।
थुक्क, भालु भएपछि झन्डा आउँछ। पानीमा हुने त्यसको नाम के हो?
माछा म।
अनि?
कस्तो घुम्यो है मेरो हातमा त्यो यस्तो लागि त यस्तो है। कस्तो घुमेर झरे।
ल।
यस्तरी।
ल।
कस्तरी।
बच्चाहरू सबैजना ज्ञानी भएर पढ्नुहोस् भन।
बच्चाहरू सबैजना ज्ञानी भएर बस्नुहोस्।
को जस्तो? को जस्तो ज्ञानी हुने?
म जस्तो।
ज्ञानी हो? यो त रुन्चे हो, होमवर्क लेख्न नमान्ने हो, पिर गर्छ है। म जस्तो त नहुनु है गाइजहरू भन।
हुन्छु म जस्तै।
यो जस्तो त कोही पनि नहुनु है साथीहरू। ल लेख लु।
हुनु है साथी, म जस्तै।
म जस्तै फटा हुने? त फटा कि ज्ञानी?
ज्ञानी।
चुप लाग लु, लेख लु माछामा।
ज्ञानी हो।
ल बाई गरिदिनु।
ज्ञानी नै हो।
ल ल, बाई गाइज भनिदिउ। ल आँखा यस्तो बनाइदियो त, रिस उठ्यो भने कस्तो हुन्छ र आँखा? ओ my God. ल साथीहरू, यो बिहानको तरकारी बाँकी थियो अनि साग हाम्रो खाना। ल साथीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि अब एकछिन मकै छडाउने काम। टाढाबाट हेर्दा कस्तो सेतो देखेँ।